डिभी विनर 2025 का 10,650 सम्म केस नम्बर भएका साथीहरूलाई बधाई साथै आगामी प्रक्रियाको लागि शुभकामना। तपाईहरूको अगस्त महिनामा अन्तर्वार्ता हुने गरी भिजा बुलेटिन अपडेट भइसकेको छ। अब तपाईहरूले गर्नुपर्ने मुख्य कामहरू र तयार गर्नुपर्ने डकुमेन्टहरू समयमै तयार गर्नुपर्ने हुन्छ। अघिल्लो महिनाको केसलाई सरदर रूपमा हेर्ने हो र यहाँभन्दा अगाडिका अपडेट भएका केसहरूलाई हेर्ने हो भने पक्कै पनि यो महिना अत्यन्तै सुखद रहेको छ डिभी विनर 2025 का साथीहरूको लागि। लगभग लगभग 1700 को रेन्जमा बढेको केस नम्बरमा बढेर भिजा बुलेटिन अपडेट भएको छ। यसले हेर्ने हो भने पछिल्लो केस नम्बर भएका साथीहरूलाई पनि अब राहत प्रदान गरेको छ। हाम्रो पालो आउँदैन कि के हुने हो कसो हुने हो भनेर बसिरहनु भएका सबै साथीहरूलाई यसले अत्यन्तै राहत प्रदान गरेको छ। कतै कतै सहानुभूति पनि प्राप्त भएको छ। अब एउटा भिजा बुलेटिन अपडेट हुन बाँकी छ। जुन सेप्टेम्बर महिनामा अन्तर्वार्ता हुने गरी एउटा अब भिजा बुलेटिन अपडेट हुन्छ। उक्त भिजा बुलेटिनले अब कतिसम्मको केस नम्बरलाई समेट्छ र कसरी समेटेर लिएर आउँछ भन्न हेर्न बाँकी छ। तथापि पनि अब एक प्रकारको समस्या भने पक्कै रहेको छ। केसीसीले अपडेट गरिसकेको छ, डाटा विवरण अपडेट भइसकेको छ, तथापि पनि सेकेन्ड लेटर प्राप्त भएको छैन, समयमै सेकेन्ड लेटर आइरहेको छैन। कतिपय साथीहरूलाई यही सेकेन्ड लेटर नआएकै कारणले गर्दाखेरि बढी खुल्दुली हुने, बढी मानसिक तनाव लिने र यसैले गर्दाखेरि चाहिँ धेरै पटक चाहिँ विचलित भइरहने धेरै प्रकारका कामहरू धेरै साथीहरूलाई यस्तो भइरहेको छ। तथापि पनि अहिलेको भिजा बुलेटिन अपडेटलाई हेर्ने हो भने 2 महिना समयावधि बाँकी छ। त्यसकारण केसीसीले आफ्नो सेड्युल समयमै सकाउनको लागि, अमेरिकी एम्बेसीले अन्तर्वार्ता समयमै गर्नको लागि आफ्नो एउटा सेड्युल फिक्स गरेको हुन्छ। कुन महिनामा कसरी कति समय अपडेट गर्ने, कति सङ्ख्यालाई सेकेन्ड लेटर पठाउने र कति सङ्ख्यालाई चाहिँ अन्तर्वार्तामा सहभागी गराउने भन्ने उसको आधारमा र निर्णयमा हुने कुरा हो। त्यसकारण केसीसीले डाटा अपडेट गरे तापनि तपाईँहरूको यदि सेकेन्ड लेटर आएको छैन, ढिला भएको पनि भयो भने पनि यसमा आत्तिनु हतारिनु पर्ने केही पनि छैन। पक्कै पनि तपाईँहरूले अब 10,650 सम्मका जति पनि साथीहरू केस नम्बर भएका साथीहरू हुनुहुन्छ, हजुरहरूले आफ्नो इमेल चेक गर्दै गर्नुहोला। प्राय यस्ता खालका इमेलहरू नो रिप्लाईबाट आउने गर्छन् र उक्त इमेलहरू जङ्क अथवा चाहिँ स्पाममा गएर बसेको हुनसक्छ। त्यसकारण आफ्नो इमेल अपडेट भएको इमेल चेक गर्दै गर्नुहोला। यदि इमेल तपाईँको अपडेट छैन भने, इमेलमा आउँदैन भने अर्थात् यहाँभन्दा अगाडि त्यस्ता खालका समस्याहरू परेको छ भने तपाईँले फर्स्ट लेटर चेक गरे जस्तै गरी सेकेन्ड लेटर चेक गर्न पनि सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँलाई देखाउनेछ। तथापि पनि सेकेन्ड लेटर आइसके पछाडि सबैभन्दा सुरुमा हामी तपाईँहरूलाई अपडेट पनि गर्नेछौँ। त्यसले तपाईँलाई केही राहत र सहायता प्रदान पक्कै पनि गर्नेछ। अब तपाईँको भिजा बुलेटिन अपडेट भइसकेपछि गर्नुपर्ने मुख्य कामहरू हुन्छन्। तपाईँ यदि बाहिर विदेशमा बस्नुभएको छ भने तपाईँले पुलिस रिपोर्ट बनाउनु पर्यो। यदि तपाईँले 6 महिनाभन्दा बढी बस्नुभएको छ भने, तपाईँ 18 वर्षभन्दा माथिको हुनुहुन्छ भने नेपालको पुलिस रिपोर्ट तयार गर्नु पर्यो। अब जति पनि आफ्ना परिवार सङ्ख्यामा आधारित को को हुनुहुन्छ, जसको फिलअप गर्नुभएको छ, हजुरहरू आउँदै हुनुहुन्छ भने पक्कै पनि आफ्ना चाहिने अत्यन्तै महत्त्वपूर्ण डकुमेन्ट डाटाहरू तयार गर्नु पर्यो। नेपालमा भएका कुनै पनि डाटा डकुमेन्टहरू काम लाग्दैन, सबै अङ्ग्रेजीमा चाहिन्छ। यदि नेपालीमा छ भने उक्त डाटाहरूलाई नोटरी गर्नुपर्छ, होइन भने सम्बन्धित वडा कार्यालयमा गएर तपाईँले चाहिँ अङ्ग्रेजी नेपाली दुवै माध्यमबाट तयार पनि गर्न सक्नुहुन्छ। त्यसकारण डकुमेन्ट के के चाहिन्छ, के के तयारी गर्ने, फर्स्ट लेटर अर्थात् भिजा बुलेटिन अपडेट भएपछि तपाईँले गर्नुपर्ने मुख्य कामहरू के के हुन्, सेकेन्ड लेटर आइसकेपछि गर्नुपर्ने मुख्य कामहरू के के हुन्, अन्तर्वार्ता कस्तो खालको हुन्छ, तपाईँको मेडिकलमा रिक्वायरमेन्ट डकुमेन्टहरू के के चाहिन्छ, मेडिकल कस्तो खालको हुन्छ, के के चेकअप गरिन्छ, कति पैसा लाग्छ देखि लिएर इच एन्ड एभ्रिथिङ सबै कुराहरू हामीले यस युट्युब च्यानलमा राखिसकेका छौँ। यही कुरालाई प्रत्येक दिन दोहोऱ्याइरहँदाखेरि सुन्ने साथीहरूलाई पनि झर्को लाग्न सक्छ, नराम्रो लाग्न सक्छ। त्यसकारण हामीले सबै कुराहरू अपडेट गरेको कुराहरू तल डिस्क्रिप्सनको लिङ्कमा पनि राखिदिन्छौँ, तपाईँले एकचोटि भिजिट गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई के के आवश्यकता छ, जस्तै भिजा बुलेटिन अपडेट भइसकेपछि के के डकुमेन्टहरू चाहिन्छ, स्पोन्सरबाट मगाउनु पर्ने डकुमेन्टहरू के के हुन्, अब सेकेन्ड लेटर आइसकेपछि गर्नुपर्ने मुख्य कामहरू के के हुन्, तपाईँको शैक्षिक योग्यताको कुराहरूदेखि लिएर विवाह दर्ता, कोही परिवारमा त्यसरी डेथ हुनुभएको छ भने उहाँको मृत्यु दर्तादेखि लिएर तपाईँले DS-260 form कतिखेर अनलक गर्ने, कुन समयमा अनलक गरेर के के कुराहरू अपडेट गर्ने र स्पोन्सर चेन्ज गर्नुपर्ने आवश्यक महत्त्वपूर्ण कुरादेखि लिएर सबै कुराहरू समेटिएर हामीले भिडियो पहिले नै अपडेट गरिसकेका छौँ। उक्त कुराहरूमा केही पनि फेरबदल छैन, केही पनि अपडेट गरेको छैन। यदि केसीसीले अमेरिकी एम्बेसीले कुनै पनि कुराहरूमा फेरबदल गरेको खण्डमा हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ, अपडेटेड भर्जनको नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यसकारण पुराना भिडियोहरूलाई हामीले दोहोऱ्याएनौँ। तपाईँ जति पनि साथीहरूको भिजा बुलेटिन अपडेट भइसकेको छ भने यो केस नम्बरभित्र तपाईँ पर्नुहुन्छ भने पक्कै पनि अहिले नै तपाईँले आफ्ना रिक्वायरमेन्ट डकुमेन्टहरू तयारी हालतमा राख्नुहोला। सेकेन्ड लेटर एक हप्ताभित्र आउन सक्छ।
सेकेन्ड लेटर आइसकेपछि तपाईँलाई जुनसुकै समय पनि अमेरिकी एम्बेसीले तपाईँसँग डकुमेन्ट माग्न सक्छ। डकुमेन्ट मागेको खण्डमा तपाईँले तत्कालै अमेरिकी एम्बेसीलाई उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसकारण डकुमेन्ट तयारी हालतमा राख्नुहोला। यदि मेडिकल रूपमा फिट हुनुभएको छैन भने औषधिहरू केही सेवन गरेर तपाईँ रिकभर हुन सक्नुहुन्छ भने उक्त समयावधि तत्कालै लिइहाल्नुहोला। मेडिकल एकचोटि बाहिर सकेसम्म चाहिँ बाहिरी प्राइभेट जो फार्मेसीहरूतिर अथवा हस्पिटलहरूतिर पनि तपाईँले छातीको एक्सरे गरेर एकचोटि चेक गर्न पनि सक्नुहुन्छ, ताकि तपाईँलाई भोलि केही समस्या, सामान्य समस्या देखायो भने अब रिकभर गर्नको लागि टाइम छैन तपाईँसँग, त्यो प्रशस्त टाइम छैन। किनकि अब तपाईँको केही समस्या देखाउने बित्तिकै 60-65 दिनको लामो समयसम्म लम्ब्याइदिन्छ, 45 दिनभन्दा माथि हुन्छ र यतापट्टि तपाईँको अन्तर्वार्ताको सेड्युल सबै कुराहरू छुटिसकेको हुन्छ। अमेरिकी एम्बेसीले उक्त टाइमसम्म चाहिँ डिबी विनर 2025 को पूर्ण रूपमा क्लोज गरिसकेको हुन्छ। त्यसकारण समयमै तपाईँ आफू सचेत रहनुहोला। अमेरिका आउने एकचोटि बनेको भाग्य चिट्ठा नगुमाउनुहोला। सम्पूर्ण साथीहरूलाई शुभकामना। नेक्स्ट अपडेट अन्य भिडियोहरू हामी लिएर पक्कै पनि आउनेछौँ। यदि अझै पनि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला। अन्य साथीहरूलाई जानकारीलाई सेयर गर्न पक्कै पनि नभुल्नुहोला। हस् त अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।